साहित्यकार, प्राध्यापक तथा वरिष्ठ पत्रकार डाक्टर टीएन जोशी आफूलाई हरेक क्षेत्रमा अब्बल साबित गर्दै आज धेरैका लागि प्रेरणाका स्रोत बनेका छन्। डडेलधुराको जोगबुढामा जन्मिएका जोशी बाल्यकालदेखि नै अध्ययनशील र साहित्यमा रुचि राख्दथे। उनले पत्रकारिताका माध्यमबाट सुदूरपश्चिममा आफूलाई त चिनाउन सफल भए नै जनतालाई पनि सुसूचित गर्नुका साथै पत्रकारितामा रुचि राख्नेहरूका लागि उनी रोल मोडल पनि बने। सामाजिक, शैक्षिक, व्यक्तिगत जीवन लगायत हरेक क्षेत्रमा उनले आफूलाई सक्षम व्यक्तित्वका रूपमा उभ्याएका छन्। बाल्यकाल धेरै सुखमय नभए पनि सङ्घर्ष गर्दा गर्दै आज उनी सुखी र खुसी छन्। जीवनमा सहयात्रीको साथ महसुस भएपछि उनले धनगढीकी मनिषासँग सातै जुनीको साइनो गाँसे। आजको उनको यो सफलताको पूर्ण श्रेय उनी आफ्नी अर्धाङ्गिनीलाई दिन्छन् र भन्छन्, उनी नभएको भए आज म सायदै यो स्थानमा हुने थिएँ। दुई सन्तानका धनी डाक्टर टीएन जोशी र मनिषा जोशी एक अर्काको साथले नै जीवनलाई सुखी बनाउन सकिने कुरामा एकमत राख्दछन्।
दर्शकवृन्द स्वागत छ, नमस्कार। कार्यक्रम एसटीएस टेलिभिजनको सहयात्रामा र भर्खरैको प्रस्तुतिबाट यहाँहरूले थाहा पाइसक्नु भएको होला आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर। आजको हाम्रो अतिथि एकदमै इन्ट्रेस्टिङ हुनुहुन्छ, प्रेरणादायी हुनुहुन्छ र उहाँ मेरो आदरणीय गुरु पनि हुनुहुन्छ। यसै गरी धेरै भूमिका नबाँधिकन आउनुहोस्, संयुक्त रूपमा उहाँहरूलाई स्वागत गरिहालौँ। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
हजुर, सबभन्दा पहिला त अब कुरा केबाट स्टार्ट गर्ने भन्ने भइरहेको थियो मैले सरलाई बोलाउँदाखेरि है। अब सुरु गरौँ, दिनचर्याबाट स्टार्ट गरौँ। सरको दिनचर्या चाहिँ कसरी स्टार्ट हुन्छ?
मनिषाजी धन्यवाद छ सहयात्रा कार्यक्रममा बोलाइदिनु भयो। र खास गरी म लामो समय पत्रकारितामै व्यस्त भएँ, यहाँलाई थाहा छ। र अहिले पछिल्लो मेरो जीवन भने खास गरी प्राध्यापन, पत्रकारिता र समाजसेवा विभिन्न सङ्घ संस्थामा आबद्ध छु। र अहिले कैलाली जनपुस्तकालयको म अध्यक्ष छु। नवजीवन सहकारी ब्याङ्क खास त्यसको म बोर्ड अफ डाइरेक्टर हो। र अहिले म 6वटा कलेजमा प्राध्यापन गर्छु। बिहानदेखि बेलुकासम्म यी सबै कुरामा व्यस्त हुँदाखेरि समय गएको पत्तै हुँदैन।
यहाँको चाहिँ के हुन्छ बिहानदेखि?
म चाहिँ एउटा कुशल गृहिणी प्लस एउटा स्कुलमा अध्यापन गराउँछु।
बिहानदेखिको दैनिकी के हुन्छ उठेदेखिबाट? हाम्रो मान्छेहरूको दैनिकी चाहिँ बिहान उठेदेखि नै स्टार्ट हुने हो, नसुतुन्जेलसम्म के के गर्नुहुन्छ बिहानदेखि?
बिहानदेखि चाहिँ आफ्नो घरको कामहरू फिनिस गरेर 9 to 5 चाहिँ मेरो स्कुल हुन्छ। त्यसपछि आएपछि चाहिँ आफ्नो बच्चाहरूलाई केयरिङ गर्ने।
काम बाहेक सरको चाहिँ बिहानको दैनिकी र साँझको दैनिकी चाहिँ के हुन्छ?
मेरो के छ भने मान्छे मैले बिहान 5 बजे उठ्नै पर्छ। बिहान 5 बजे उठेर मैले 6 बजे त म क्लासमा छिरिसकेको हुन्छु। 6 बजे म कलेज पुगिसकेको हुन्छु। बिहान उठ्ने बित्तिकै अब स्नान ध्यान गऱ्यो, एकछिन योगा अभ्यास अलिकति गर्ने र सामान्य पूजापाठ गरिसकेपछि फ्रेस भएर म लुगा लाएर परिवार बालबच्चा सब सुतेकै हुन्छन्, म कलेज पुगिसकेको हुन्छु। कहिलेकाहीँ म्याडम उठेर चिया रोटी बनाइदिनुहुन्छ। अनि कलेज गइसकेपछि 11 बजीतिर म घर आउँछु। त्यसपछि खानापिना खाएर बिहानको 11 बजे घर आइसकेपछि 1 घन्टा जति घरमा बस्छु।
बिहानको 11 हुन्छ?
खानापिना खाइसकेपछि अनि फेरि कलेजतिर 3-4वटा कलेज छन्, फेरि दिउँसो पनि अब सङ्घ संस्था, साँझ घर पुगुन्जेल 8-9 बजिहाल्छ। समय दिन पनि गाह्रो छ। म्याडम त कहिलेकाहीँ गाली गर्छिन्,
ए टाइम दिनुहुन्न भनेर,
समय नै हुन्न भनेर।
त्यही त, बिहानदेखि साँझसम्म तपाईँ अब आफ्नो कामदेखि लिएर सामाजिक काम एकातिर छँदैछ, तपाईँको जब एकातिर छँदैछ, यति बिजी हुनुहुन्छ कि घरमा अब धेरै बस्ने यताउता गफ गर्ने त्यति साह्रो टाइम मिल्दैन। जे होस् आज हामीले सहयात्रामा 1 घन्टा भए पनि दुवैजनालाई राखेर केही विगतका कुराहरू खोतल्ने प्रयास गऱ्यौँ। यहाँहरूको विवाह भएको 13 वर्ष भन्नुभयो?
हजुर, 13 वर्ष। 2063 साल जेठ 14 गते हाम्रो विवाह भयो।
विवाहभन्दा अगाडि चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 28 वर्षको थिएँ त्यो बिहा हुँदाखेरि।
त्यतिखेर तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म भर्खर मास्टर्स पढ्दै थिएँ। ब्याचलर यही कैलाली क्याम्पसबाटै मैले गरेको हो। र म एमए फर्स्ट इयर पढ्दै थिएँ। अनि मनिषाजी चाहिँ केएमसीमा पढ्दै हुनुहुन्थ्यो। अनि कैलाली क्याम्पसमै उहाँलाई मैले फर्स्ट टाइम देखेको हो।
ए
देखिसकेपछि सामान्य चिनजान त हाम्रो थियो, त्यस्तो। पछि मैले अब सबै कुरा मिल्ने भएपछि घरमा अब हाम्रो बुवा गएर प्रस्ताव लिएर जानुभयो, माघी विवाह नै हो हाम्रो।
अनि सर, त्यो 28 वर्षको उमेरभन्दा अझै पछाडि जाउँ, बाल्यकालमा तपाईँ चाहिँ कस्तो खालको बच्चा हुनुहुन्थ्यो?
मनिषाजी, वास्तवमा मेरो बाल्यकाल अत्यन्त सङ्घर्षमा बित्यो। म खास गरी मेरो पहाडी घर त डोटी हो, गाजरी दानकोट पर्छ। पछि अब मेरो बसाइसराईको क्रममा मेरो जोगबुढा यहाँले थाहा छ, भित्री मधेस, मेरो बुवाको जब पनि त्यहाँ थियो। मेरो बाजे लामो समय त्यहाँ राजनीति गर्नुभयो, त्यहीँ पनि हामीले घरबार बनायौँ। म जोगबुढामै जन्मिया हो।
ए,
जोगबुढाको रङ्गुन खोलाको किनारमा म जन्मेको हो र मेरो बाल्यकाल त्यहाँ बितिसकेपछि लगभग 5-6 वर्षको म धनगढी आएँ। धनगढी यहाँ कैलालीको मालाखेतीमा मेरो बसोबास भयो। त्यसपछि मैले त्यहीँको गुवासी माविबाट मैले 1 क्लासदेखि 7 क्लाससम्म गुवासीमा पढेँ। त्यसपछि फेरि मलाई चाहिँ पहाड जाने मन लाग्यो अनि म फेरि जोगबुढा गएँ। मैले 8, 9, 10 चाहिँ मैले जोगबुढाबाटै हाई स्कुल पास गरेको हो। 2051 सालमा मैले त्यहीँको स्कुलबाट सिद्धनाथबाट मैले एसएलसी पास गरेँ।
हुर्किँदै गएपछि अब तपाईँ एउटा युवक अवस्था, एउटा चाहिँ किशोर अवस्थामा पुग्दाखेरि पनि तपाईँ कस्तो खालको एउटा किशोर हुनुहुन्थ्यो? पढाइमा कतिको अब्बल हुनुहुन्थ्यो? तपाईँको बानी व्यवहारहरू कस्तो थियो?
मनिषाजी, वास्तवमा के थियो भने मेरो एकदमै साहित्यप्रति सानैदेखि मेरो रुचि हो र मिडियाप्रति पत्रिकामा छापिएको नामदेखि म सानै बाल्यकालदेखि नै म कविता लेख्ने गर्थेँ र मेरो बाजे वास्तवमा सुदूरपश्चिमको एउटा देउडा गायक पनि हुनुहुन्थ्यो। उहाँको प्रेरणाबाटै म साहित्य क्षेत्रमा लागेँ र बाल्यकालमा मैले 5 वर्षकै उमेरमा मैले पहिलो कविता लेखेर मैले मेरा गुरुलाई छक्क पारेको थिएँ र त्यति बेलादेखि नै म कविताको उसमा भाग लिने र अरू विषयभन्दा मेरो नेपाली विषयमा सबभन्दा हाइएस्ट मार्क्स आउँथ्यो, प्रशंसा पनि हुन्थ्यो र हरेक कार्यक्रमहरूमा यसो परिरचनाहरू सुनाउने धेरै रुचि भएको त्यस्तो खालको। तर मैले हाई फाई त्यस्तो मैले कहिल्यै गरिनँ मनिषाजी, सिम्पल जीवन आफ्नो बिताइयो। झन्डै 1 घन्टाको टाढा स्कुल हिँडेर गइन्थ्यो, हिँडेर आइन्थ्यो। त्यस दिनहरू सम्झिँदाखेरि मलाई अहिले पनि बडा उ लाग्छ,
याद आउँछ कि आउँदैन त्यो तपाईँले चाहिँ 5 वर्षको उमेरमा लेखेको त्यो शब्दहरू, त्यो रचनाहरू?
एकदमै आउँछ मलाई त्यो कविता। अहिले पनि मैले राखेको छु। त्यति बेला मैले त्यो कविता सुनाए बापत टिचरहरूबाट 5 रुपियाँ पुरस्कार पनि पाएको थिएँ।
ए,
त्यसले मलाई साह्रै हौसला गरेको थियो।
इन्करेज गरे झन्। हजुर।
वास्तवमा मेरो प्रेरणाको स्रोत मेरो हजुरबा नै हो, स्वर्गीय नन्दलाल जोशी अहिले हुनुहुन्न, तर उहाँ सुदूरपश्चिमको संस्कृतिमा उहाँले धेरै रुचि राख्नुहुन्थ्यो। बुवा भन्दा पनि अझ मलाई साहित्यमा हजुरबाकै प्रेरणाले म यसमा लागेँ।
ए, अनि यहाँ चाहिँ विवाहभन्दा अगाडि कति वर्षको युवती हुनुहुन्थ्यो?
म चाहिँ 21 वर्षको थिएँ।
ए, अनि तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो? कस्तो प्रकारको तपाईँ बालिका हुनुहुन्थ्यो? कस्तो प्रकारको किशोरी हुनुहुन्थ्यो? थोरै फ्ल्यासब्याकमा जाउँ।
एकदमै रमाइलो, अब एकदम जेन्टल त्यस्तो के, अब धेरै अहिलेको जो युवतीहरूमा देखिन्छ नि त्यस्तो त थिएन, एकदमै सिम्पल होइन, त्यस्तो रमाइलो नै थियो।
अनि घरमा चाहिँ बुवा आमा चाहिँ दाजुभाइ कतिजना हुनुहुन्थ्यो तपाईँको फ्यामिलीमा?
आमा बुवा, मेरो दाजुभाइ चाहिँ हुनुहुन्न, दिदीहरू हुनुहुन्छ।
ए, अनि घरमा सबैजना चाहिँ कतिजना हुनुहुन्थ्यो?
हामी थियौँ 6-7।
अनि घरमा चाहिँ तपाईँ सबैसँग मिल्ने अथवा दिदीबहिनीहरूमध्ये सबैभन्दा सोझो शान्त कि कस्तो हुनुहुन्थ्यो?
म चाहिँ के अरे छोरीहरूमा चाहिँ आफ्नो बुवा आमाको कान्छो छोरी भएकोले एकदमै चञ्चले भन्नाले अब सज्जनता भयो भने अब अलि चकचके सबैको माया पाएर होला, अब कान्छो बच्चा।
प्राय कान्छोहरू अलिक मिल्नेको हुन्छन्।
हजुर, कान्छी भयो।
कान्छी भए जिद्दी स्वभाव हुने हो पनि।
सब दिदीबहिनीहरूलाई पनि जित्ने अनि बुवा आमाहरूलाई पनि।
हजुर हजुर, त्यस्तो छ।
हजुर।
अनि जे भन्यो त्यही हुनै पर्ने त्यस्तो टाइपको स्वभाव थियो कि मेरो सानोमा चाहिँ।
विवाह हुने बेलासम्म तपाईँ कतिमा अध्ययन गर्दै हुनुहुन्थ्यो है?
म चाहिँ ब्याचलर फर्स्ट इयर।
अनि त्यतिखेरसम्म तपाईँको स्कुलमा चाहिँ तपाईँको छवि कस्तो थियो? कस्तो प्रकारको तपाईँ चाहिँ विद्यार्थी हुनुहुन्थ्यो आज?
राम्रै थिएँ, सबै के अरे टिचरहरूले मन पराउने, हर एक्टिभिटीमा चाहिँ पार्टिसिपेट हुने होइन, त्यस्तो राम्रै।
पढाइ चाहिँ कहाँबाट भयो यहाँको?
मेरो चाहिँ सानोमा चाहिँ स्टेपिङ 1सम्म, त्यसपछि चाहिँ गेट अफ सरस्वतीबाट माध्यमिक विद्यालयबाट हाई स्कुल पास गरेपछि +2 ऐश्वर्यबाट, ब्याचलर चाहिँ कैलाली क्याम्पसबाट।
अब सरको चाहिँ कला यति छ है, यति अद्भुत छ, उहाँलाई चाहिँ अब पत्रकारितामा उहाँ त्यस्तै अब्बल, साहित्यमा अब्बल है, उहाँ प्राध्यापक पनि हुनुहुन्छ होइन, कति अब विद्यार्थीहरूलाई उहाँले कति बाटो देखाउनु भएको छ, उहाँ स्वयं हाम्रो गुरु पनि हुनुहुन्छ है। एकचोटि मौका पाएको थियो हामीले पनि काम गर्ने। यहाँलाई चाहिँ अरू के केमा चाहिँ इन्ट्रेस्ट छ? तपाईँको चाहिँ आफ्नो प्रतिभाहरू के के छ, के के गर्न मन लाग्छ तपाईँलाई?
मलाई साहित्यिक अब जस्तै साहित्यिक कुराहरूमा पनि इन्ट्रेस्ट लाग्छ, गाना सुन्नमा असाध्यै, अनि गार्डनहरू यस्तोमा बढी राम्रो बनाउने, घर सजाउनमा।
त्यसो सबैले त्यस्तो कुराहरूमा
बहिनीलाई खाना बनाउने रुचि साह्रै राम्रो छ है, खाना साह्रै
खाना त सबैले बनाउनै पर्छ, त्यो रुचि नभएर पनि बनाउनु पर्छ है महिलाहरूले त।
त्यही त, खाना अझै मिठो बनाउनुहुन्छ सायद।
हजुर, होला, उहाँलाई चाहिँ थाहा होला त्यो कुरा।
खाना चाहिँ मनपर्छ उनको।
अनि म्युजिक तपाईँलाई मनपर्छ, अनि गाउन चाहिँ कतिको आउँछ?
गाउन गाइन्छ, पहिला त गाइन्थ्यो, अहिले चाहिँ अलि ग्यापिङ भएको कारणले त्यति गाना गाइँदैन।
सुनाउनु भएको छ कि छैन कहिले?
सरलाई त म बेलुका पनि गुनगुनाएर सुनाइदिन्छु, तर सरले चाहिँ सुन्ने टाइम हुँदैन।
ओ भेरी बिग कम्प्लिमेन्ट।
त्यस्तो हुन्थ्यो। म बच्चा आउन्जेलसम्म उनीहरू कहिले त 8-9 बज्छ
हजुर,
आउने बेलासम्म बच्चाहरू सुतिसकेका हुन्छन्। बिहान पनि त्यस्तै हुन्छ, बच्चाहरू फ्याक्क म गइसकेका हुन्छ, बच्चाहरू तब उठ्ने भए।
जे होस् उहाँले गुनगुनाइरहनुहुन्छ। सबभन्दा बढी कुन कस्तो खालको गीत गुनगुनाएको तपाईँले सुन्नुहुन्छ?
म्याडमलाई बढी आधुनिक गीत मनपर्छ, उहाँलाई चाहिँ अलिकति देउडाप्रति अलिक कम छ, तर मन त पर्छ।
होइन, देउडा पनि मनपर्छ, तर मलाई त्यो नआएको मात्रै अब।
ए
आधुनिक गीतहरूमा चाहिँ यसो गुनगुनाएको।
हजुर हजुर। अनि देउडा गीतमा चाहिँ म नाच्ने चाहिँ गर्छु, इन्ट्रेस्ट चाहिँ छ।
अब स्कुल तपाईँ चाहिँ अब ब्याचलर पढ्दै हुनुहुन्थ्यो, तपाईँ चाहिँ मास्टर्स गर्दै हुनुहुन्थ्यो होइन? त्यो बेला तपाईँले एकअर्कालाई कसरी देख्नु भएको थियो? बोलचालै नभनौँ, एकअर्कालाई नाम चिन्ने अथवा चाहिँ देखेर चिन्ने कसरी चाहिँ स्टार्ट भएको थियो सरलाई?
उहाँले चाहिँ मलाई फर्स्ट देख्नु भएको रहेछ, अनि यताउता यस्तो छ अब केटी भनेपछि हेर्नु भएको रहेछ फुल्ली, म कहाँ पढ्छु, कुन सब्जेक्ट हो, सबै उहाँलाई फुल्ली थाहा हो। अनि उहाँले चाहिँ एक दिन मलाई फोन गर्नुभयो, त्यहाँबाट चाहिँ हाम्रो सामान्य इन्ट्रोडक्सन भयो। अनि यस्तो यस्तो छ भन्दाखेरि अनि मैले सामान्य चाहिँ बुझेको थिएँ।
ए अनि सरले चाहिँ कसरी चिन्नु भएको थियो?
मान्छे चाहिँ अब त्यति बेला अब भर्खर भर्खर मास्टर्स गर्दै थिएँ, घरबाट विवाह गर्नु पऱ्यो भन्ने प्रेसर पनि आयो। अनि यसो हेर्ने क्रममा अब सबै कुरा राम्रो पढिरहेको, मेजर इङ्ग्लिस लिएर पढिरहेको थिएँ म्याडम। अनि कैलाली क्याम्पसमा अब सबै कुरा मिल्ने, आफ्नो कास्ट पनि मिल्ने, सबै कुरा चित्त बुझी लागेपछि मैले कैलाली क्याम्पसमै देखाएको थिएँ। पछि उहाँको साथी मार्फत मैले केही बायोडाटा लिएँ। त्यो बायोडाटा लिइसकेपछि मैले पछि उनले उनको साथीले भने एकचोटि फोन गर्नु न आफै के बिग्रिन्छ र, प्रस्ताव राख्दा के बिग्रिन्छ भन्दाखेरि मैले आफै फोन गरेको पहिलोचोटि। प्रस्ताव राख्दाखेरि पछि एक महिनासम्म त जवाफै आएन।
मोबाइल चलिसकेको थियो नि सर कि के थियो?
त्यो बेला नै ल्यान्डलाइन थियो, ल्यान्डलाइनबाट फोन गरेको मैले। त्यति बेला अब उसरी घर त केटा बेजोरा थियो, यहाँ हसनपुरमा पनि घर थियो। मैले ल्यान्डलाइनमै फोन गरेर उहाँ के पनि
के थियो त्यो पहिलो संवाद? सम्झिनु।
पहिलो संवादमा अब कुरा त साथी मार्फत पुगिसकेको थियो, उहाँले मलाई चिन्नु भएको थियो। तर पनि अब फोन गर्दाखेरि मैले धेरै सिरियस भएर कुरो राखिसकेपछि विवाह
फोन उहाँले नै उठाउनु भएको थियो कि कस्तो हो?
उहाँले नै उठाउनु भयो। घरमा फेरि अरू हुन्थेन, एउटा उनी र उनको चाहिँ एउटा दिदीको छोरी बस्नुहुन्थ्यो। त्यसपछि फोन उठाइसकेपछि पहिलोचोटिमा 5-7 मिनट कुरा भएको थियो। मैले यस्तो कुरा सोचेको छु, यहाँलाई कस्तो लाग्छ, दुःख नमान्नु होला, यहाँलाई ठिक लाग्छ भनेपछि गरौँला भनिसकेपछि उहाँले धेरै लामो समयसम्म जवाब दिनु भएन। एक महिनापछि फेरि हाम्रो कुराकानी भयो फोनमा। भइसकेपछि उहाँले ल ठिकै छ, अब घर परिवारले मान्छन्, एक्सेप्ट गर्छन् भने घरमा माग्न आउनुहोस् भनिसकेपछि अनि मैले अङ्कललाई बुवालाई पठाइसकेपछि बिस्तारै हाम्रो कुरा अगाडि बढ्यो।
फोन आयो होइन, अनि फोन आइसकेपछि तपाईँले उठाउनु भयो, के सोच्नु भएको थियो उहाँले त्यस्तो भन्दाखेरि?
होइन, उहाँले त्यस्तो केही पनि कुरा गर्नु भएन। के अरे नमस्ते, हेलो है, कता हुनुहुन्छ। अनि ठ्याक्कै मेरो 12को रिजल्ट आएको थियो, ऐश्वर्यामा पढ्थेँ, अनि ब्याचलर जोइन कङ्ग्रेचुलेसन भन्नुभएको थियो। अनि धन्यवाद अनि नचिनेको मान्छे, हजुर, अनि के अरे नचिनेको मान्छे कसरी फोन गर्नुभयो भनेर मलाई अलि आश्चर्य लागेको थियो।
टाइमिङ पनि राम्रै रहेछ।
अनि त्यसपछि केही दिनपछि चाहिँ उहाँले कुरा गर्नुभएको रहेछ, अनि त्यस्तो कुरो आएको हो।
ए साथीले त्यो फोन आउनुभन्दा त तपाईँले केही भन्नुभएको थिएन कि?
हजुर, त्यस्तो भन्नुभएको थिएन, यस्तो यस्तो कुरा छ सामान्य, अब त्यस्तो फोन आउँछ यस्तो चाहिँ भन्नुभएको थिएन।
ए ल, एकैछिन यहाँहरूलाई मैले रोकेँ है। दर्शकवृन्द, हामीहरू कुरा गरिरहेका छौँ वरिष्ठ पत्रकार, साहित्यकार, त्यसै गरी प्राध्यापक हुनुहुन्छ टिएन जोशी र उहाँको धर्मपत्नी हुनुहुन्छ मनिषा जोशी। हामीहरू एकदमै इन्ट्रेस्टिङ मोडमा छौँ। उहाँहरू एकअर्कालाई चिन्ने हुनुहुन्थ्यो र उहाँको बाल्यकाल हामीले यहाँहरू माझ राख्यौँ, उहाँहरू कस्तो स्वभावको हुनुहुन्थ्यो भनेर, र उहाँहरूको चाहिँ वैवाहिक प्रोसेस चाहिँ कसरी अगाडि बढ्यो, यो कुरा चाहिँ हामी यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई देखाउनेछौँ। दर्शक पनि स्वागत छ व्यापारिक विश्रामपछि, यहाँहरूलाई फेरि स्वागत छ।
धन्यवाद।
अब यो त भयो जस्तो तपाईँहरूले एकअर्कालाई देख्नुभयो होइन, अब उहाँको चाहिँ घरमा विवाहको चाहिँ अलिकति प्रेसर आयो भन्ने कुरा थियो। अब यहाँकोमा त त्यस्तो थिएन होला?
थिएन त्यस्तो मेरो बिहाको।
पहिलोचोटि उहाँले नै भनेर चाहिँ त्यो विवाहको बारेमा केही सोच्नुभयो अथवा चाहिँ घरबाट फेरि केही भयो?
होइन, म त अब कान्छी छोरी पढिराखेको, भर्खर ब्याचलर हो, अब उमेर पनि 21 वर्ष नै भएको थियो होइन, छोरी पढ्छ अहिले, त्यस्तो केही पनि कुरा छैन। मलाई माग्ने थुप्रै आइरहेको थिएँ तर त्यस्तो केही न। अनि उहाँले चाहिँ त्यस्तो कुरा पछि म एक महिनासम्म चाहिँ मैले केही पनि बोल्न सकिनँ। अनि फेरि उहाँले आफ्नो प्यारेन्ट्सहरूलाई पठाउनु भयो। अनि मम्मी बुवाहरूसँग त्यस्तो कुराहरू गर्दाखेरि ठिकै छ, राम्रो पढे लेखेको केटा, अनि जाँड रक्सी नखाने, मेरो मेन पोइन्ट चाहिँ भनेको जाँड रक्सी नखाने कि म चाहिँ त्यस्तोलाई चाहिँ एकदमै एक्सेप्ट गर्ने, अनि पढे लेखेको सज्जन, फ्यामिली पनि एकदमै राम्रो, फ्यामिली ब्याकग्राउन्ड पनि, अनि हुँदाखेरि अनि ठिक हुन्छ, बुवाहरूले एक्सेप्ट गर्छ भने म पनि ठिक छ भनेर भनेको थिएँ।
त्यो 21 वर्षको उमेरको एउटा युवतीले चाहिँ विवाहको बारेमा कसरी सोचेको होला त्यतिखेर? त्यो मानसिकता कस्तो थियो? तपाईँले विवाहको बारेमा कतिको बुझ्नुभयो?
त्यस्तो सोच्ने भन्दा पनि घरमा गार्जेनहरूले पहिल्यैदेखि यस्तो हुनुपर्छ है छोरी, अनि दिजूहरूले पनि यस्तो केटा यस्तो क्राइटेरिया हेर्नुपर्छ है, लभ गऱ्यो भने चाहिँ पढे लेखेको आफ्नो कास्ट पनि मिल्ने, अब हामी बाहुन जातिहरूले यस्तो गर्नुपर्छ है भनेर दिजूहरूले पनि कहिलेकाहीँ यस्तो सम्झाउनुहुन्थ्यो। अनि त्यो चाहिँ माइन्डमा एकदमै लिने क्या हामी त्यो पहिलाको। अनि त्यही कुरालाई लिएर
त्यस्तो कुराहरू आइसकेपछि अनि के सोच्नुभयो तपाईँले? अब
अनि मैले चाहिँ उहाँले फेरि नेक्स्ट टाइम फोन गर्दाखेरि अनि हजुर यस्तो यस्तो हजुर ड्रिङ्क गर्नु, मलाई ड्रिङ्क चाहिँ गरेको मन पर्दैन उहाँ, अनि मेन हजुरलाई चाहिँ म एक्सेप्ट गर्ने भनेको ड्रिङ्क चाहिँ गरेको हुनु भएन, मास्टर गरेको भए पुग्छ, जब त पछि भइहाल्छ भन्ने जस्तो। जब पनि थियो उहाँको, रेडियो नेपालमा चाहिँ अधिकृत हुनुहुन्थ्यो सम्पादक।
किनभने हामीले पनि सानोमा सुनिरहेको थियौँ कि उहाँले क्राइटेरिया चाहिँ के के राख्नु भएको थियो,
मैले
सबै कुरा आएन जस्तो लागिरहेको छ मलाई।
नै मलाई त खास के थियो भने उहाँको शालीनता के, पहिलोपटक देख्दाखेरि एकदम जेन्टिल, अब हाइट पनि सबै मिल्ने आफूसँग, बाहुनकी छोरी, कास्ट पनि मिल्ने, अलिक कम बोल्ने र अलिकति भद्र जस्तो लागेर अनि फ्यामिली ब्याकग्राउन्ड पनि
त्यो कुराकानी भेटमा थियो कि फोनमा?
फोनमै हो, भेट चाहिँ भएन हाम्रो,
फोनमै कुरा भयो, विवाह पछि भेटघाट त त्यति भएन हाम्रो।
त्यो इङ्गेजमेन्टको दिन नै भेट भएको हो।
अनि उहाँले जस्तो अब त्यस्तो मादक पदार्थहरू सेवन नगर्ने अनि अरू अरू केही भन्नुभएको थियो होला, अब यस्तो यस्तो भयो, यस्तो खालको केटा मलाई मनपर्छ भनेर अरू,
अब इन्क्वायरी गऱ्यो होला नि त एक महिनासम्म पुरा आफ्नो आफन्तहरू नाता गोता सब बुझिसकेपछि प्रमाणित भएछ।
अनि त्यसपछि उहाँले त्यो भन्नुभयो। कतिको खुसी हुनुहुन्थ्यो त्यस्तो कुराहरू आउँदाखेरि?
नै मलाई त एकदमै खुसी थियो, किनभने आफूले मन पराएको केटी होइन, अब लामो समय भए पनि एक्सेप्ट भयो, सबै कुरा हेर्दाखेरि मलाई त खुसी लागिरहेछ। जस शालीन भद्र परिवार पनि हेर्दाखेरि एकदम खानदानी परिवार होइन। डाक्टर डिबी भण्डारी पनि मेरो ससुरा अहिले बितिहाल्नुभयो, भोजराज भण्डारी, लामो समय गेटा गाविसमा प्रधान पञ्च हुनुभयो। अनि अब एउटा मान्य सुनिल कुमार भण्डारी चिन्नुभयो होला, उहाँ पनि हाम्रो जेठान। जस मेरो आफ्नो ससुराको चाहिँ छोराहरू थिएनन्, उहाँहरू चाहिँ सब बहिनीहरूमध्ये सबभन्दा कान्छी हुने नि। जस मलाई खुसी लागिरहेछ भने चाहिँ पारिवारिक जिन्दगी राम्रै बितिरहेछ।
त्यसपछि उहाँको परिवारसँग कुरा राख्ने कुरा चाहिँ कसरी अगाडि बढ्यो? घरमा हजुरले कुरा गर्नुभयो होला?
पहिलोपटक उहाँले ठिक छ घरमा एक्सेप्ट भयो भने म मान्छु भनिसकेपछि अनि गेटामै हुनुहुन्थ्यो मेरो ससुरा। मैले आफ्नो अङ्कललाई पहिलोपटक, तपाईँ चिन्नुहुन्छ हाम्रो साहित्यकार पदमराज जोशी, उहाँ नै जानुभयो, मेरो अङ्कल हुनुहुन्छ उहाँ, उहाँलाई पठाएँ पहिलोपटक।
ए हजुर हजुर, ए ए
पठाइसकेपछि अब
हजुर आफू चाहिँ जानुभयो
म आफू गएन सुरुमा, उहाँ गएर प्रस्ताव राखिसकेपछि पछि सासु आमाले के भन्नुभयो भने ठिकै छ, अब हामी त ठिकै सकारात्मक छौँ, एकचोटि छोरीले सोध्यो भने उसले ओके भन्यो भने मान्छौँ भनेपछि
छोरीले मान्छे भने ठिक छ, it's okay भनेर भन्नुभएको थियो, त्यो कुरा चाहिँ मलाई याद छ।
अनि उहाँ चाहिँ त्यो कुरा गरेर घर फर्किनु भयो उतातिर।
फर्किनु भयो।
अनि त्यो उहाँको अङ्कल आउँदाखेरि चाहिँ तपाईँ पनि त्यही हुनुहुन्थ्यो कि आमा बुवासँग मात्रै त्यो कुरा भयो?
मेरो त्यति बेला बिदा परेको थियो कलेजको, म गएको थिएँ त्यहाँ। हजुर हुनुहुन्थ्यो,
अनि तपाईँले आफैले सुन्नुभयो ती कुराहरू?
हजुर मैले सुनेँ।
तपाईँले त्यतिखेरै प्रतिक्रिया दिनुभयो अथवा बुवा आमाले सोध्नुभयो कि अलि पछि?
होइन, अलि पछि नै
अनि गइसकेपछि त्यसपछि कसरी चाहिँ कुरा अगाडि बढ्यो? उहाँको अङ्कल चाहिँ कुरा गरेर गइसक्नुभयो अनि अब घरमा
फेरि बुवा जानुभयो, फेरि बुवा जानुभयो। बुवा हुँदाखेरि अनि सबैसँग त्यहाँ कुरा भएर हुन्छ ठिक छ भनेर त्यति बेला नै प्रस्ताव।
त्यतिन्जेल चाहिँ अब तपाईँहरूको इङ्गेजमेन्ट त्यसपछि अब भएको थिएन, त्यसपछि भयो।
भएको थिएन, त्यसपछि भएको।
अनि इङ्गेजमेन्टमा अब तपाईँहरू कतिजना आउनुभएको थियो उहाँको घरमा?
एउटा कारमा पुरै।
इङ्गेजमेन्टमा एउटा कारमा लगभग 7 जना जति गएको थियौँ। कार लिएर हसनपुरमै इङ्गेजमेन्ट भएको, उहाँको माइती हसनपुरमा छ। अहिलेको त्यो एयरक्राफ्ट म्युजियम छ नि, त्यसको ठ्याक्कै पछाडि त्यहाँ
ठिक्क अपोजिट साइडमा बिहा पनि त्यही भएको।
विवाहको लगभग लगभग 8-10 दिन अगाडि हाम्रो इङ्गेजमेन्ट भयो।
अनि इङ्गेजमेन्ट भइसकेपछि पनि केही कुराहरू तपाईँहरूले गर्नुभयो होला एकअर्कासँग, अब तिमी साँच्चीकै अब त्यो छौ भन्ने खालको तपाईँहरूले कुरा गर्नुभयो कि अब त्यत्तिकै फ्यामिली थ्रु मात्रै गयो त्यसपछि?
अनि विवाहको कुरा भइसकेपछि लामो समय हाम्रो फोनमा त कुरा भइरहेको थियो, लामो समय कुरा हुन्थ्यो। त्यति बेला फेरि मनिषाजी कस्तो थियो भने यो जनआन्दोलन चलिरहेको थियो एकदम तीव्र गतिमा, सारा सडकमा मान्छेहरू आन्दोलित थिए, हामी चाहिँ फोनमा व्यस्त थियौँ।
ए
अनि त्यो हुँदाखेरि अब लामो समय कुराकानी भइसकेपछि पनि विवाह भने कस्तो हुँदो रहेछ भने अब अनेक किसिमका कुराहरू सुनिने, तैपनि मनिषाजीले मलाई बुझ्नु भएको रहेछ। उहाँलाई चाहिँ मनमा पनि सादा जीवन, एउटा गरिब भए पनि एउटा राम्रो व्यवहार भएको केटा उहाँलाई मन परेको रहेछ। अनि अब त्यस्तो खालका अनेक कुराहरू मान्छे त हुन्छ नि विवाहमा त, तैपनि उहाँले सबै कुराहरू सुनेर ल ठिक छ मलाई मन परेको छ भनिसकेपछि आफ्नो बुवा आमालाई भन्नुभएछ। भनिसकेपछि अनि हाम्रो विवाहको दिनहरू चिठा चिठा माग्ने कामहरू भयो। चिठा पनि राम्रैसँग जुर्यो संयोगले, जुरिसकेपछि हामीले विवाहको कुराहरू अगाडि बढायौँ।
त्यसपछि विवाह भयो।
हजुर,
त्यसपछि विवाह भयो
विवाह कुन महिनामा भएको थियो यहाँहरूको?
जेठ 13 गते, 13 गते 14 गते।
जेठ 14 गते। 14।
विवाह भयो। विवाह भइसकेपछि चाहिँ अब महिला एउटा किशोरीको चाहिँ जीवनमा धेरै खालको परिवर्तनहरू आउँछ भन्ने छ, आउँछ पनि होइन। आफूमा चाहिँ तपाईँले के त्यस्तो परिवर्तन पाउनुभयो?
मलाई त्यस्तो खासै त्यस्तो चेन्ज त केही पाइनँ। अब अरू पराईको घरमा जाँदा अलि है सबै नयाँ नौलो हुन्छ, त्यसलाई बुझ्न अलिक गाह्रो हुन्छ।
विवाह हुनुभन्दा अघिल्लो दिनसम्म के थियो तपाईँको मेन्टल, के सोचिराख्नु भएको थियो अब त्यहाँ गएपछि के हुन्छ कस्तो हुन्छ?
हजुर, त्यही हो, त्यो सोच्ने त के कस्तो हुन्छ, नयाँ कस्तो फ्यामिली छ, कसरी एडजस्ट गर्ने होला भन्ने त्यही माइन्डमा सोचिन्छ। अरू धेरै
पाउनु चाहिँ के भयो उहाँको घरमा अन्विसकेपछि उहाँको फ्यामिलीबाट उहाँबाट पाउने सहयोगहरू के थियो?
सबै कुरा पाएँ, माया पाएँ, सद्भाव पाएँ होइन। सबै मेरो सासु ससुराहरू पनि एकदमै राम्रो हुनुहुन्छ, रमाइलो। अनि श्रीमानले पनि सबै कुरामा सपोर्ट, मैले पनि उहाँलाई सबै कुरामा सपोर्ट गर्ने, त्यस्तो सबै फ्यामिलीहरू हुनुहुन्छ, फ्यामिलीहरू सबै राम्रो छ।
ती सब कुराले गर्दाखेरि तपाईँलाई धेरै गाह्रो अथवा त्यस्तो अप्ठ्यारो भन्ने कुरा चाहिँ केही पनि?
त्यस्तो केही पनि पाएको छैन मैले।
त्यसपछि सरले चाहिँ उहाँलाई घरमा लगेर अन्माइसकेपछि उहाँसँग केही दिनहरू बिताइसकेपछि अथवा महिनौ बिताइसकेपछि र अहिले 13 वर्षको यो अन्तरालमा चाहिँ के लाग्छ तपाईँलाई? तपाईँले खोजे जस्तै यहाँले चाहिँ जीवनसाथी पाउनुभयो अथवा चाहिँ कसरी लिनुहुन्छ यो कुरा?
नै मैले त एकदमै खोजे जस्तै पाएको छु भन्छ, किनभने अब अलिकति इकोनोमिक हिसाबले म त्यति बेला अलिकति कमजोर नै थिएँ, किनभने भर्खर पढिरहेको थिएँ फ्यामिलीको हिसाबले। अब उनी पनि एउटा सम्पन्न परिवारमा जन्मेकी होइन, तर मेरो घरमा आइसकेपछि पनि जुन त्यो सुख सयल होइन, उहाँले सबै त्यागेर मलाई चाहिँ पढाउनमा, मलाई हरेक कुरामा प्रेरणा दिनमा, मलाई अगाडि बढोस् भनेर चाहेर जुन सुख दुःख भोगेर मलाई जब नखान्जेलसम्म, पढाइ नसकुन्जेलसम्म त्यो सबै कुरा मनमा पीडा भए पनि मलाई व्यक्त गर्नु भएन, त्यो नै मलाई खुसीको कुरा हो होइन। अहिलेसम्म जब मैले अहिले लामो समय गरेँ, यत्रो पढाइ लेखाइ सिद्ध्याएँ, PhD गरेँ, यो सबै कुराहरूको श्रेय म आफ्नो श्रीमतीलाई नै दिन्छु, किनकि त्यो प्रेरणा नपाएको भए म गर्न सक्ने थिएन। एउटा सामान्य परिवारमा जन्मिएको मान्छे हुँ म। त्यसले गर्दा अहिले जो मेरो बुवा आमाको प्रेरणा पनि मैले पाइराखेको छु र अहिले एउटा राम्रो गृहिणी घर सम्हाल्नु भएको छ। म आफू यत्रो व्यस्त छु, तैपनि घरमा अब के हो, स्कुल गएर पनि पढाएर पनि आफ्नो बालबच्चा हुर्काएर सबै कुराहरूमा जो चाहिँ एउटा कमान्डिङ छ क्या मेरो बुढीमा, त्यो चाहिँ मलाई एकदम उनको पर्सनल बानी छ। र एउटा स्याहार सत्कार कस्तो खालको व्यवहार गर्ने त्यो कुरा पनि बुझेकी छन्। र अलिकति आत्तिन्छन् यिनको अलिकति नराम्रो बानी, कहिलेकाहीँ रिसाइहाल्ने, झुक्किहाल्ने, के ल टाइममा घर आऊ भन्ने, अब टाइममा मेरो व्यस्तता हुन्छ, उसले बुझ्नु पर्छ।
के कुरामा आत्तिनुहुन्छ बढी?
अलि टाइम दिनु पर्यो बच्चाहरूमा, अरू कुरामा
अब सामाजिक काममा लागेको छु हेर्नुहोस्, तपाईँलाई थाहा छ होइन, हरेक टाइममा अब पुस्तकालयको मिटिङ बसिरहेको हुन्छ, उता नवजीवनको मिटिङ बसिरहेको हुन्छ, बेलुकासम्म क्लास हुन्छ, त्यो समस्या नबुझ्ने कि कहिलेकाहीँ अब मलाई समय दिएन भन्ने मात्रै, त्यो स्वाभाविक पनि हो।
मलाई भन्दा नि बच्चाहरू, अलि बच्चाहरूलाई टाइम दिनु पर्यो भन्ने मेरो भनाइ हो।
प्राय अब सामाजिक काम भनिसकेपछि अब नितान्त अब त्यसमै लाग्नु पर्यो होइन। अब नलाग्यो भने अरूले पनि अब धेरै अब्जेक्सनहरू जनाउने कुराहरू हुन्छ। अब घर नत्यागुन्जेल त्यो हुँदै हुँदैन होइन। त्यही पनि अब सरले भ्याइराख्नु भएको रहेछ, जे होस् अब तपाईँहरू दुईजनाको अन्डरस्ट्यान्डिङको कुरा भयो है। अनि तपाईँ चाहिँ अब विवाह हुँदासम्म चाहिँ तपाईँ त अब पत्रकारितामा पनि अग्रसर हुनुहुन्थ्यो, सबै थोकमा थियो, त्यो जर्नी चाहिँ के थियो, कसरी स्टार्ट भयो त्यो चाहिँ?
मैले त पत्रकारितामा त लगभग लगभग 20-22 वर्ष बिताएँ मान्छे, तपाईँ थाहा छ होइन। म यहाँ आउने बित्तिकै मैले 2055 सालमै रेडियो नेपालमा छिर्ने अवसर पाएँ सुदूरपश्चिमबाट।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो अरू?
त्योभन्दा अगाडि पढ्दै थिएँ, कैलाली क्याम्पसमा पढ्दै थिएँ। पढ्दा पढ्दै संयोग कस्तो पऱ्यो भने ठ्याक्कै एउटा प्रोग्राममा म त्यो एङ्करिङ गर्दै थिएँ।
हजुर।
एङ्करिङ गर्दाखेरि त्यो कार्यक्रमको चिफ गेस्ट सञ्चार मन्त्री अनि हाम्रै यो क्षेत्रको पुष्करनाथ ओझा चिन्नुहुन्छ, पूर्व मन्त्री।
ए ए हजुर हजुर।
अनि उहाँ मेरो एङ्करिङबाट प्रभावित हुनुभएछ। प्रभावित भइसकेपछि उहाँले कार्यक्रम सकिसकेपछि मलाई बोलाउनु भएछ, भाइ तिम्रो एङ्करिङ मलाई मन पऱ्यो, हाम्रो रेडियो नेपालमा खाली छ, तिमी गर्छौ भनिसकेपछि मलाई कस्तो कस्तो लाग्यो कि एकैचोटि रेडियो नेपाल छिर्ने अवसर।
ए ए हजुर हजुर।
पछि हुन्छ त म सक्छ गरौँला भनिसकेपछि तुरुन्तै उहाँले चाहिँ मलाई रेडियो नेपालको डाइरेक्टरलाई फोन गर्नुभयो, ल हाम्रो सुदूरपश्चिमबाट फलानु मान्छे आउँदैछ, उहाँलाई चाहिँ उहाँको परिचय लिएर उहाँलाई नियुक्ति गर्नुहोस् भनिसकेपछि मेरो त्यहाँ इक्जाम भयो। संयोगले कोमल ओली दिदी हुनुहुन्थ्यो रेडियो नेपालमा, मेरो भोइस टेस्ट गर्नुभयो, मिडिया सम्बन्धी धेरै कुराहरू उहाँले गरिसकेपछि तपाईँ सक्नुहुन्छ भन्ने विश्वास दिलाइसकेपछि पहिलोपटक मैले सुदूरपश्चिम संवाददाता भनेर पद पाएको थिएँ।
ए
त्यसपछि पछि 4-5 वर्ष काम गरिसकेपछि मलाई अधिकृत स्तरको सेवा सुविधा पनि दिइयो।
ए अरू कुनै प्रोग्रामहरू पनि चलाउनु?
रेडियो नेपालमा अरू प्रोग्राम त थिएन, तर डोटेली भाषामा यो दिपाइलबाट आउँथ्यो, सुर्खेतबाट आउँथ्यो, यहाँबाट प्याकेज बनाएर म पठाउँथेँ।
हजुर। ए
लगभग 12 वर्ष मैले रेडियो नेपालमा काम गरेँ।
ए
त्यो बेला माओवादीको जनयुद्धकाल थियो मनिषाजी, अब होइन अहिलेको जस्तो एफएमहरू थिएनन्।
हजुर।
त्यो बेला प्रायः मान्छे रेडियो नेपाल सुन्थे। त्यो बेला धेरै मैले जति पनि कमाएँ आफ्नो इज्जत भनौँ न, मान प्रतिष्ठा नाम, मैले रेडियो नेपालकै कारणले आज म यहाँ यो स्थानमा छु।
सुन्ने भनेको रेडियो नेपाल हेर्ने भनेको।
त्यस कारण रेडियो नेपाललाई मैले बिर्सनै सक्दैन।
म चाहिँ सानो हुँदाखेरि नाम चाहिँ मैले धेरैचोटि सुनेको थिएँ होइन, तर कुन कार्यक्रम हो के हो भन्ने चाहिँ मलाई ठ्याक्कै याद थिएन कि।
एउटा रिपोर्टर, एउटा संवाददाता, तर अब अधिकृत स्तरको थियो, राम्रै थियो।
हजुर हजुर।
त्यो बेलाको तलब पनि कम थियो, लगभग 16-17 हजार दिन्थ्यो मासिक त्यो तलब। अब रिस्क पनि थियो, खतरा, माओवादीको जनयुद्धकालमा कहिले बझाङ, कहिले डोल्पा, असाम काण्ड त्यत्रो भयो, कहिले बाजुरा, त्रास। त्यो विवाहपछि चाहिँ अलिकति अब घर परिवारबाट पनि प्रेसर आयो। अब म्याडमले पनि अब यस्तो सरकारी मिडिया तारो बनाएको छ, तपाईँ यो रेडियो नेपाल छोड्नुहोस् भनेर अलिकति सल्लाह दिइसकेपछि पछि बिस्तारै म पनि अब पढाइ लेखाइ पनि सिद्ध्याएँ, तुरन्त क्याम्पसतिर जब पाइहालेँ, ल ठिकै छ, त्यो धेरै दुःख के गरौँ भनेर त्यसपछि बिस्तारै मैले रेडियो नेपाल छोडेँ।
यहाँको एङ्करिङमा त धेरै मान्छेहरू फिदा छन्। उहाँले चाहिँ त्यो एङ्करिङ गर्दाखेरि यस्तो शब्दहरू बोल्नुहुन्छ होइन, सुनेको सुनै हुने टाइपको कि। मैले धेरैचोटि तपाईँको टाढाबाट सुन्ने अवसर पनि पाएको छु, धेरैचोटि प्रभावित पनि भएको छु म। अब हामी सानो सानो हुँदाखेरि हजुरको नाम भयो, हाम्रो उमित बाक्चन सरको नाम मैले रेडियोमा सुनिराख्ने कि, अनि कस्तो हुनुहुन्छ होला कस्तो हुनुहुन्छ होला जस्तो लाग्ने। पछि अब आफैसँग कहिले काम गर्ने अवसर जुट्दाखेरि चाहिँ जे होस् हामीले पनि अब एकदम आफूलाई भाग्यमानी ठानेका छौँ। र आज चाहिँ यो कार्यक्रममा यहाँहरूको इन्टरभ्यू लिँदाखेरि म झन् अझै पनि धेरै चाहिँ हौसला आएको छ कि मलाई तपाईँको इन्टरभ्यू लिनु पाउँदा। म हिजोदेखि सोचिरहेको थिएँ म सरलाई के भनौँला के भनौँला जस्तो लागिरहेको थियो। अनि त्यसपछि त्यो पत्रकारिताको कुरा हो, साहित्यतिर चाहिँ तपाईँले अझै कसरी चाहिँ आफ्नो पाइलाहरू अगाडि बढाउनु?
साहित्यमा त मेरो रुचि मनिषाजी मैले भने बाल्यकालदेखि नै रुचि थियो। पछि यहाँ कैलाली क्याम्पसमा आइसकेपछि सुरुमा मैले कमर्स पढेको हो।
ए
कमर्स पढिसकेपछि तर मेरो रुचि साहित्यमा भयो।
ए
अनि पछि मैले ब्याचलर लेभलमा कमर्स छोडेर मेजर नेपाली लिएर पढेँ।
ए
अनि साहित्यमा रुचि पनि भएको थियो। त्यसपछि यहाँका साहित्यिक संस्था सुदूरपश्चिम साहित्य समाज, कैलाली जनपुस्तकालय, ती संस्थाहरूमा आबद्ध भएँ, सदस्यता लिएँ। विभिन्न कवि गोष्ठीहरूमा, कार्यक्रमहरूमा सहभागी हुँदै जाँदाखेरि मलाई थप प्रेरणा मिल्यो। र पछि मैले मास्टर्स पनि जर्नलिजमबाट पनि गरेँ र प्लस लिट्रेचर नेपाली साहित्यबाट पनि गरेँ। पछि त्यसैको प्रेरणास्वरूप नेपाली साहित्यबाटै विद्यावारिधि गरेँ। र अहिले ती साहित्यिक संस्थाहरूमा सुदूरपश्चिम साहित्य समाजमा लामो समयमा महासचिव भएँ, उपाध्यक्ष भएँ। र अहिले सुदूरपश्चिमको सबभन्दा पुरानो संस्था कैलाली जनपुस्तकालय, त्यसको म अध्यक्ष छु। र केही किताबहरू पनि मैले प्रकाशन गरेको छु। र निकट भविष्यमा मेरो एउटा डोटेली भाषाको महत्त्वपूर्ण अनुसन्धान जुन विषयमा मैले पिएचडी गरेँ त्यो किताब बाहिर आउँदैछ। यो सबै यहाँहरूको प्रेरणा हो। खास गरी यसको प्रेरणाको स्रोत भने मेरो मिडिया नै हो। मैले लामो समय जुन रेडियो नेपालमा काम गर्ने सौभाग्य पाएँ, धनगढीमा धेरै पत्र पत्रिकाहरूमा मैले दिनेश एफएममा काम गरिनँ कि, धनगढी एफएममा काम गरिनँ कि, खप्तडमा गरिनँ कि, धनगढीका सबै मिडियाहरूमा मैले काम गर्ने सौभाग्य पाएँ, गोर्खापत्रमा काम गर्ने अवसर पाएँ।
हजुर
यसरी हेर्दाखेरि 20-25 वर्ष भयो मैले यो मिडिया क्षेत्रमा। यो मेरो श्रेय भने मिडिया नै हो।
हजुर। साहित्यिक क्षेत्रमा चाहिँ यहाँको कलम चाहिँ कस्तो खालको विधातिर जान्छ बढी?
खास गरी सुरुमा म गजलप्रति आकर्षित थिएँ। मेरो गजलको बुक पनि प्रकाशन भएको छ 2062 सालमा। विवाहभन्दा अगाडि नै मेरो किताब निस्किसकेको थियो।
देश रोएको बेला
त्यो किताबले नै मेरो विवाह जुराएको पनि हो।
ए हजुर।
मेरो गजल उहाँलाई साह्रै मन परेको थियो, किताब
ए
मेन मलाई फोकस गरेर
पनि राख्नु भएको थियो। र त्यसमा लेखिएका गजल प्राय अलिकति शृङ्गारिक रसका, माया प्रेमका थिए।
ए हजुर।
तर म्याडमलाई के लाग्यो भने मलाई नै लेखेको जस्तो त्यो लागेको रहेछ।
लेख्न चाहिँ तपाईँले आफैले कल्पना गर्नुभएको थियो कि उहाँलाई कल्पना?
आफै लेखेँ, श्रृङ्गारिक गजल बढी लेखिन्थ्यो, तर उनले सोचेछन् मेरै लागि लेखे होला।
हजुर, के थियो त सुनौँ न त। त्यो एकदमै त्यो के भन्छ त्यो इन्ट्रेस्टिङ रहेछ। जस्तो चाहिँ गजलबाट चाहिँ तपाईँहरूको जुन मनको त्यो माया प्रेमको कुराहरू चाहिँ उब्जिरहेको थियो, अलिकति याद गर्नुहुन्छ दुई लाइन सरले आज चाहिँ सुनाइदिनुपर्छ।
अब गजलमा त्यसमा धेरै गजलहरू थिए है, प्राय वियोगान्त पनि थिए र शृङ्गारिक खालका गजलहरू पनि थिए। जस्तै दुई लाइन, जिन्दगी एउटा फुल रहेछ, बिना मच्छरको झुल रहेछ, आफ्नो सोची माया गरे, अफसोस अलक्षिणकी कुल रहेछ। उहाँले त कहाँ आफै ठान्नु भएको होला।
होइन होइन,
माया ममता र सबै थोक दिएँ, यो सब मेरो विश्वासको भुल रहेछ भनेर यसरी लेखिरहेको थिएँ मैले। त्यस्ता धेरै शृङ्गारिक गजलहरू मेरो छन्। देश रोएका बेला भनेर तपाईँले हेर्नुभयो होला, 2062 सालमै मेरो पहिलो कृति प्रकाशन भइसकेको थियो।
ए हस्, यहाँहरूलाई एकैछिन फेरि पनि रोकेँ मैले। हजुर दर्शकवृन्द, हामीहरू एकदमै इन्ट्रेस्टिङ मोडमा छौँ र हामीहरूको गेस्टहरूसँग हामीले कुरा गरिरहेका छौँ र उहाँको वैवाहिक जीवनको बारेमा थोरै अलिकति यहाँनिर जान्ने प्रयास गऱ्यौँ र उहाँहरूले चाहिँ भविष्यमा र अब त्यसपछि चाहिँ विवाहपछि उहाँहरूले भविष्यमा अब के गर्ने, कसरी अगाडि जाने भनेर प्लानहरू कसरी गर्नुभयो, यो कुरा चाहिँ हामी यो दोस्रो व्यापारिक विश्रामपछि यहाँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द स्वागत छ दोस्रो व्यापारिक विश्राममा, यहाँहरूलाई फेरि पनि स्वागत छ। र अघिसम्म हामीले कुरा गऱ्यौँ यहाँहरूको वैवाहिक प्रोसेसको कुराहरू थियो होइन, सँगसँगै विवाह सँगसँगै तपाईँहरू गरिराखेको कामको। अब त्यसपछि अब अरू फ्युचर प्लानहरू कसरी गर्नुभयो, अब कसरी हामी अगाडि बढ्ने त भनेर चाहिँ प्लानहरू कसरी सुरु घरमा चाहिँ छलफल हुन थाल्यो तपाईँहरू?
अब खास गरी अब त्यति बेला त भर्खर बिहा गरे बेला म पनि पढ्दै थिएँ, उनी पनि पढ्दै थिइन्। पढ्दा पढ्दै अब यिनको पनि ब्याचलर सिद्धियो, मैले पनि मास्टर्स सिद्ध्याएँ। सिद्ध्याइसकेपछि अब त्यति बेला त सुरु सुरुमा त एकदम घर धान्न पनि गाह्रो भइसक्यो। अब बुवा आमाकै खर्चले कति गर्ने है। अनि मैले त्यो नभएर अनि काठमाडौँ पढ्दा पढ्दै मैले त्यति बेला मेरो तलब पनि जम्मा 5000मा मैले काठमाडौँमा किर्तिपुरमा पढाउन थालेँ। अनि 5000मा आफ्नो खर्च धानेर अनि अलिअलि म्याडमलाई पनि पठाउँथेँ म। त्यति बेलाको त्यस्तै टाइम थियो, त्यति बेला 5000को पनि धेरै महत्त्व थियो। अनि पछि त्यहाँबाट डिग्री सकिसकेपछि म धनगढी आएँ। धनगढी आउने बित्तिकै मलाई एसपिएमा अफर आयो र एसपिएमा मैले पढाउन सुरु गरेँ। बल्ल त्यसपछि सुरु भइसकेपछि सुरुमा पार्ट टाइम हुँदै फुल टाइमतिर लाग्यो। अनि 4-5 वटा अन्य कलेजतिर पनि पढाउन थालेँ र म्याडम पनि पार्ट टाइम रूपमा यसो काहीँ काम गर्न थालिन्।
त्यतिखेर बच्चा सन्तानहरू जन्मिसक्नु भएको थियो कि कस्तो?
सन्तान त विवाह गरेको 1 वर्षमा छोरा भइसकेको थियो मेरो।
एक वर्षपछि।
63मा विवाह भयो, 64मा असारमा मेरो जेठो छोरा सफल जन्मिसकेको थियो। अहिले 12-13 वर्ष भयो। त्यसको 2-2.5 वर्षपछि अर्को कान्छो छोरा पनि भयो। दुईवटा छोरा छन् अहिले।
त्यो सबै कुरा एकैचोटि गइरहेको थियो, बच्चाहरूलाई हुर्काउने एकातिर अनि आफू पनि स्ट्रगल गरे।
हजुर, सबै सँगसँगै। त्यही भएर म्याडमको ब्याचलरमै अब ब्याचलर मात्रै सक्नुभयो, त्यसपछि डिग्रीतर्फ त्यो बच्चाहरूकै कारणले गर्दा फेरि अब मेजर इङ्ग्लिसबाट बिए गरिन्। बिए गर्ने बित्तिकै अब एमए गर्नुपर्ने भयो। अब त्यसको लागि काठमाडौँ जानुपर्ने, यहाँ थिएन विषय इङ्ग्लिसमा एमए। अनि त्यत्तिकै रुकेर फेरि बच्चाहरू हुर्काउनु पर्ने, पढाइ अब अहिले भर्खर सुरु गर्दैछन्, फेरि मास्टर्स अब गर्ने सोचमा छिन्, यिनलाई मास्टर गर्नुपर्छ भनेर लागिरहेछौँ। जे होस् मलाई चाहिँ कमसेकम आफू डिग्री गर्न नसके पनि मलाई चाहिँ प्रेरणा दिनुभएको छ, त्यो सन्तुष्टि छ मलाई।
त्यसपछि घरको आर्थिक स्थिति उकास्नलाई चाहिँ तपाईँले शिक्षण पेसा सँगसँगै अरू पनि केही गर्नुभयो कि त्यसैलाई नै फुल टाइम बनाएर?
अब शिक्षण पेसा प्लस अब अलिकति बुवा आमाको सामान्य सपोर्ट पनि हो र अब त्यो धेरै सम्पत्ति त थिएन मसँग। घर व्यवहार, ब्याङ्किङ लोन यताउति सहयोगबाट आफ्नो सानोतिनो घरबार बनाएर आफ्नो बालबच्चा पाल्न थालेँ। अब बिहा गरेको 5-6 वर्षसम्म त म बुवा आमासँगै बसेँ। त्यसपछि बिस्तारै अनि कोठा भाडा लिएर म बाहिर कति बुवा आमालाई दुःख दिने भाइहरू पनि छन् भनेर केही वर्ष म भाडा फ्ल्याटमा पनि बसेँ, बिस्तारै जागिर खाँदै। र अहिले आफ्नै घर बनाएर मैले आफ्नो बालबच्चाहरू अलग्गै बसिरहेको छु। व्यवस्था सानोतिनो ठिकठिकै चलेको छ।
त्यसपछि वैवाहिक जीवन सँगसँगै त तपाईँले अब बच्चाहरू जन्मिसकेपछि खासै त्यो गर्न सक्नु भएन, उहाँको सपोर्ट चाहिँ कतिको थियो घरमा? उहाँले यति दुःख गरेर चाहिँ सबैजनालाई हेरिराख्नु भएको थियो, तपाईँले के फिल गर्नुहुन्थ्यो त्यतिखेर?
होइन, म ह्याप्पी नै थिएँ, उहाँले स्ट्रगल गरिराख्नु भएको थियो होइन। हाम्रो सानो इन्कमबाट पनि बच्चाहरूलाई पनि हेल्प गर्नुपर्ने। बुवाको चाहिँ सरकारी जब थियो, सुब्बा हुनुहुन्थ्यो भेटनरी तालिम केन्द्रको, उहाँ पनि सपोर्टिभ हुनुहुन्थ्यो। अनि हुँदाहुँदै उहाँको चाहिँ फुल टाइम भयो। काठमाडौँबाट यता आइसकेपछि उहाँले चाहिँ फुल टाइम भइसकेपछि हुँदाहुँदै उहाँको चाहिँ पछि सरकारी कलेजमा नै भयो। भइसकेपछि पार्ट टाइम पनि एड हुँदाखेरि अहिले त राम्रो इन्कम छ।
उहाँको त्यो स्ट्रगलिङ पार्टदेखि लिएर उहाँले चाहिँ घर परिवारलाई जुन तरिकाले सम्हाल्नुभयो त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
एकदमै राम्रो, मेहनती, परिश्रमी है, एकदमै।
त्यो नै तपाईँले लिनुहुन्छ। अब अहिलेको परिस्थितितिर केन्द्रित हौँ हामीहरू। अहिलेको समाजलाई तपाईँहरूले एकदमै नजिकबाट निहाल्नु भएको छ। जुन अहिलेको अब एउटा चाहिँ युवा युवतीको सम्बन्ध होइन, एउटा श्रीमान श्रीमतीको सम्बन्ध धेरै लङ लास्टिङ नभएको, दिगो नभएको होइन, छोटो समयमै टुङ्गिएको अवस्थाहरू तपाईँले देखिराख्नु भएको होला, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो चाहिँ एउटा हाम्रो समाजमा विकृति भनौँ। अहिले मान्छेहरूले विभिन्न कुराहरू अन्डरस्ट्यान्डिङ नभएर विभिन्न लहैलहैमा लागेर होइन वेस्टर्न कल्चरहरू भित्राएको, अनि त्यसले गर्दा नै अलि नेगेटिभ प्रभावहरू परेको लाग्छ मलाई है, मेरो सोच चाहिँ।
सरलाई चाहिँ के लाग्छ?
अब खास गरी एउटा खालको सम्झौता हो कि विवाह भने त सम्झौता रहेछ। किनकि यत्रो 12-13 वर्षसम्म सामान्य डिस्कस श्रीमान श्रीमती हुन्छ, हाम्रो पनि हुन्छ। तर कहिलेकाहीँ के हो भने एकले अर्कालाई बुझिदिने, एकअर्काले अर्काको कामप्रतिको सम्मान गर्ने, अनि एकले अर्कालाई अनावश्यक शङ्काहरू नगर्ने, र त्यसरी जाँदाखेरि विवाह चल्दो रहेछ। तर अब कमसेकम त्यसमा मात्रै एउटा पनि अलिकति कुरा नबुझ्ने खालको भयो, ओभर तनाव भयो भनेपछि त्यो जिन्दगी अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। मैले प्रायः समाजमा पनि देखेँ त्यस्तो। त्यस कारण अब एउटा खालको सम्झौता हामी बिच छ होइन, एकअर्काको पेसाप्रति सम्मान गर्ने, एकअर्काको समस्याहरू बुझ्ने। अब कहिलेकाहीँ ठाकठुक त परिहाल्छ श्रीमान श्रीमती, तैपनि त्यस्तो खालको टुटिहाल्ने त्यस्तो हुनेसम्मको अहिलेसम्म त्यस्तो भएको छैन।
परालको आगो झगडा हुन्छ,
त्यो अरूको केसमा त्यस्तो किन हुन्छ होला, के कारणले त्यस्तो हुन्छ होला?
प्राय पहिलो कुरा त यो अहिलेको जुन संसार छ नि, यो मोबाइल, यो फेसबुक, धेरै कारणले गर्दा अहिलेको महिलाहरूमा विकृति आएको छ। र मैले प्राय महिलाहरूलाई मेरो हार्दिक आग्रह के छ भने एउटा श्रीमान श्रीमती विवाह भइसकेपछि घरमा एकले अर्कालाई बुझ्ने र श्रीमानले पनि इमान्दार हुनु पर्यो, श्रीमतीप्रति इमान्दार हुनु पर्यो, आफ्नो उसको इच्छा चाहना पनि पुरा गरिदिनु पर्यो। र श्रीमतीले पनि कमसेकम श्रीमानलाई अनावश्यक टर्चर गर्ने, तनाव दिने, मलाई यो चाहियो त्यो चाहियो, अहिलेको देखासिकी अनुसार मलाई डिमान्ड गर्ने, त्यस्तो जो परम्परा देखिरहेछ त्यसले गर्दा जब श्रीमानले त्यो पुरा गर्न सक्दैन भनेपछि त्यसपछि बिस्तारै उनीहरूको बिचमा मनमुटाव बढ्दै जाने, बजारको देखासेखी गर्ने, अनि आफ्नो घर परिवार नै टुट्ने खालका त्यस्ता प्रवृत्तिहरू देखिसकेपछि अनि एकअर्काले सम्मान दिएर नबोल्ने, यो प्रवृत्तिले अलिकति प्रायः मैले घरमा यो तनावको वातावरण हुने, धेरै डिभोर्सका घटनाहरू हुने, त्यो घटनाहरू मैले देखिराखेको छु। र विश्वास हुनु पर्यो, एकअर्कालाई बुझ्नु पर्यो र अनावश्यक शङ्काहरू गर्नु भएन, एकअर्कालाई सम्मानपूर्वक भाषाहरूको प्रयोग पनि गर्नु पर्यो। यसले पनि स्वीकार पनि गर्नु पर्यो।
एकअर्काको अस्तित्वलाई अपनाउनु पर्यो, स्वीकार्नु पर्यो होइन। त्यस्तो हुँदाखेरि चाहिँ सम्बन्ध राम्रो हुन्छ जस्तो लाग्छ। 13 वसन्त सँगसँगै पार गर्दा एकअर्कालाई तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर,
एज अ मनिषाजी तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई? व्यक्तित्व उहाँको कस्तो छ? श्रीमती भन्दा पनि मनिषाजी कस्तो हुनुहुँदछ तपाईँले चिनेको?
मैले चिनेको अब मनिषाजीको आइसकेपछि अब उहाँको के छ भने खास गरी उहाँ पनि एउटा शिक्षित परिवारकै मान्छे हो, मलाई बुझ्नु भएको छ।
हजुर,
अब मैले सङ्घर्ष गरेर मैले पनि उहाँलाई एक्सेप्ट गरेर म आएकी हुँ, एउटा परिस्थिति अनुसार मैले भिज्नुपर्छ भन्ने क्षमता चाहिँ उनमा देखिरहेको छु मैले। जे होस् एउटा सिप पनि छ उनमा, अब एकातिर पढाइमा पनि राम्रै छ उनको। अब मैले बालबच्चा हुर्काउने क्रममा अब मास्टर्स डिग्री गर्न सक्नु भएको छैन, बिस्तारै गर्नुहुन्छ, तैपनि अब बिहानदेखि साँझसम्म स्कुल पढाइराख्नु भएको छ, बालबच्चा हेरिराख्नु भएको छ, अब म कता हुन्छु कता हुन्छु, एउटा घरको जिम्मेवारी राम्रोसँग सम्हाल्नु भएको छ। अनि त्यो गर्दाखेरि मलाई एउटा सफल गृहिणी जस्तो चाहिँ मलाई जिम्मेवार जस्तो लाग्छ।
सफल जिम्मेवार गृहिणी।
बुवा आमा पनि खुसी हुनुहुन्छ है, जस मेरो बुहारी ठिक छ भन्ने उहाँले प्रशंसा गरिराख्नु भएको छ, यस मलाई पनि चित्त बुझेको छ।
टिएन सर चाहिँ तपाईँलाई कस्तो लाग्छ? उहाँको व्यक्तित्व श्रीमान भन्दा पनि एज अ टिएन जोशी व्यक्ति चाहिँ कस्तो हुनुहुँदो रहेछ उहाँ चाहिँ?
एकदमै राम्रो। अब भन्नुपर्दा अब मैले कल्पना गरे भन्दा पनि राम्रो कि त्यस्तो मैले विवाहभन्दा अगाडि यस्तो, अहिले चाहिँ यस्तो मैले आफ्नो लाइफ हेर्दा एकदमै खुसी छु उहाँप्रति। अनि त्यसपछि योभन्दा पनि अझ उहाँले बेस्ट केही गर्नुहुन्छ देशको लागि, अझ योभन्दा पनि बढी उच्च स्थानमा आफ्नो नाम चिनाउन सक्नुहुन्छ भन्ने आशा।
गरेको छु।
विवाहलाई चाहिँ तपाईँले कसरी डिस्क्राइब गर्नुहुन्छ अथवा चाहिँ विवाहको परिभाषा कसरी दिनुहुन्छ सरले?
विवाह भने सम्झौता रहेछ है, सम्झौतामा रुक्यो भने जिन्दगी चल्दो रहेछ। एक खालको कठिन मोडबाट एउटा समर्पण पनि हो विवाह। समर्पण जहाँ भएन विवाह टिक्दैन। त्यसले गर्दा एकअर्कालाई बुझ्न सक्नुपर्छ, एकअर्काको भावना बुझ्ने, समर्पणको भावना हुनुपर्छ। र श्रीमतीले पनि श्रीमान जस्तो हुने होइन, एउटी श्रीमतीले श्रीमतीकै ठाउँमा बस्ने र श्रीमानले श्रीमानकै ठाउँमा बस्ने। अब हाम्रो समाज त कस्तो खालको ध्रुवीकरण भइसक्यो भने अब श्रीमतीले श्रीमानको पद ओगट्न थालेपछि उसको खालको रुचि व्यवहारहरू देखाउन थालेपछि कमसेकम सामाजिक संरचना भत्किँदैन। हाम्रा पौराणिक कालहरूदेखि हेर्नुहोस्, एउटा विवाह बन्धनमा बाँधिसकेपछि एउटा श्रीमतीले एउटा श्रीमानको केयरिङदेखि लिएर घर परिवार धान्नुपर्ने धेरै जिम्मेवारी उनमा छ। घरकी लक्ष्मी भने त एउटा श्रीमती नै हो नि। त्यसले गर्दा श्रीमतीले त्यो स्थान उनले ओगट्न सकिन् भने श्रीमान पनि खुसी हुन्छ। हरेक श्रीमान आफ्नो एउटा टेन्सनमा हुन्छ, तनावमा हुन्छ, उसलाई पनि चिन्ता हुन्छ आफ्नो घर परिवारको। घरमा आउने बित्तिकै एउटा हँसिलो तरिकाले बोलिदियोस्, राम्रो पकाएर खुवाइदियोस्, जस्तोसुकै टेन्सन भए पनि टेन्सनलाई दूर गर्ने खालको सहानुभूति दियोस्, त्यस्तो खालको चाहना भएकी चाहिँ श्रीमती भइदियो भने त्यो श्रीमान सुखी नै हुन्छ। सामान्यतया यी कुराहरूमा हामीले ख्याल गर्नुपर्ने अवस्था देखेको छु मनिषाजी मैले।
आज हाम्रो कार्यक्रमको सहयात्रामा हुनुहुन्छ, विवाहलाई तपाईँले कसरी लिनुहुन्छ? विवाह भनेको के रहेछ?
विवाह भनेको दुईटा श्रीमान श्रीमती बिचको आत्मविश्वास हो, होइन? एकअर्कालाई विश्वास भएपछि चाहिँ सबै कुराहरू सजिलै रमाइलो तरिकाले हामी जिन्दगी यापन गर्न सक्छौँ जस्तो लाग्छ मलाई त।
त्यसलाई नै तपाईँले विवाहको उसलाई चाहिँ परिभाषा।
आत्मविश्वास, एकअर्कालाई विश्वास गर्ने होइन, जुनसुकै परिस्थितिमा पनि त्यसलाई रमाइलो तरिकाले लाने।
कार्यक्रमको अन्त्यमा पनि छौँ र अन्त्यमा मैले सधैँ दम्पतिहरूलाई सोध्ने एउटा मात्रै प्रश्न छ अथवा चाहिँ सुझाव म लिन्छु। जस्तो भोलि कुनै एउटा चाहिँ किशोर किशोरी विवाहमा बाँधिँदै हुनुहुन्छ अथवा चाहिँ विवाहमा बाँधिएको चाहिँ एउटा छोरा बुहारी ज्वाइँ जो कोही पनि हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो जोडीलाई तपाईँहरूको सुझाव चाहिँ के हुन्छ? सम्बन्धलाई दिगो बनाउनलाई चाहिँ के गर्नुपर्छ?
खास गरी पहिलो कुरा त हामीले विवाह भइसकेपछि मैले विवाह कि त पहिले सोच्नुहोस्, विवाह गर्नुभन्दा अगाडि म कोसँग गर्दैछु, किन गर्दैछु, हाम्रो कास्ट मिल्छ कि मिल्दैन, हाम्रो धर्म मिल्छ कि मिल्दैन, हाम्रो संस्कार मिल्छ कि मिल्दैन, सबै कुरा हामीले केही समय अगाडि नै सोच विचार राख्यौँ भने भोलिका चाहिँ दुर्घटनाहरू हुँदैनन्। तर हाम्रो अहिले समाज कस्तो छ भने मनिषाजी, एकअर्कालाई बुझ्नै पाएको हुँदैन, आफ्नो जात भात, आफ्नो संस्कृति धर्म के हो, हाम्रो परम्परा, हामी जे भए पनि हामी युरोपियन कल्चरमा त हामी बाँच्न सक्दैनौँ, हाम्रो समाज त आफ्नै छ। त्यसले यी सबै कुराहरू सोचेर हामीले त्यस्तो खालको रोजाइ राख्न सक्यौँ र विवाहपछि पनि एकअर्कालाई बुझ्न सक्यौँ। सबैभन्दा बिगार्ने भने मान्छेको मुख हो कि उसको बोली, सभ्यता र संस्कार सबभन्दा ठुलो कुरा हो। त्यो संस्कारमा उसले रमाउन सकुन्, एकअर्कालाई भावना बुझ्न सकुन् र आफू एउटा समर्पित भएर आइसकेपछि आफ्नो घरलाई कसरी अब अर्कालाई देखासेखीमा लाग्ने, अब फलानाकी श्रीमतीले यस्तो लगाएको छ, उसले यस्तो लगाएको छ, उसले यस्तो गहना लगाएको छ भनेर त्यो खालको चाहिँ टर्चर दिने, श्रीमान श्रीमतीको झगडा भइराख्ने, कलह भइराख्ने, त्यस्तो खालको डिमान्ड गर्ने सोचहरू आयो र श्रीमानले पनि श्रीमतीलाई बुझिदिनु पर्यो, उनको इच्छा चाहनाहरू पुरा गरिदिनु पर्यो, बालबच्चाप्रति राख्नु पर्यो। दुवै खालको भयो भनेपछि भोलि राम्रो परिवार अगाडि बढ्न सक्छ। यो त्यसो भएन भनेपछि भोलि घरबार बिग्रिने, देखासेखीमा लाग्नु हुँदैन भन्ने मेरो सुझाव हो। र अहिलेका युवा युवतीहरूलाई र दुर्व्यसनमा नलाग्ने, धेरै चाहिँ देखासेखीमा नलाग्ने, आफू कुन हैसियतको छु, आफू कुन पारिवारिक ब्याकग्राउन्डको छु, आफ्नो जे छ ठिक छ, भोलि भइहाल्ला भन्ने खालको सोच राखेर सम्झौता अनुसार अगाडि बढ्न सक्यो भने सानो खाने मिठो खाने, झोपडीकै घर होस् न, तर त्यसमा पनि एउटा प्यार भयो भने चाहिँ राम्रो हुन्छ। तर घर महल छ तर भित्र रात दिन तनाव छ, टर्चर छ भने चाहिँ त्यो घरको के अर्थ? त्यस कारण दुई दिनको जिन्दगी हो, प्यारले बस्नुपर्छ, रमाइलो तरिकाले हामीले अगाडि बढ्न सक्नुपर्छ, एकअर्कालाई विश्वास गर्न सक्नुपर्छ भन्ने मेरो अनुरोध छ।
यहाँको चाहिँ के छ सुझाव? अहिलेको हाम्रो युवा युवती कुनै सम्बन्धमा बाँधिनु भएको जोडीलाई चाहिँ दिगो, त्यो सम्बन्धलाई दिगो बनाउनु चाहिँ तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझाव चाहिँ एक अर्कालाई बुझ्ने, बुझेर नै अगाडि बढ्ने होइन। एकअर्कालाई नबुझ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। अब अहिले चाहिँ हाम्रो यो समाजमा विभिन्न अगाडि चाहिँ अब हतारमा बिहा गरिहाल्छन्, पछि चाहिँ यो चाहिँ डिभोर्स गर्ने अहिले चाहिँ त्यस्तो चलिरहेको छ। एकदमै बुझ्ने, जुनसुकै परिस्थिति आए पनि यो परिस्थिति हामीले पार गर्नुपर्छ। लाइफ यस्तो स्ट्रगल नै हो, ह्याप्पी पनि हुन्छ कहिले होइन, स्ट्रगल गर्नुपर्ने पनि हुन्छ। अनि दुःखमा चाहिँ एकदमै दुःखी भएर त्यसलाई चाहिँ त्यो स्टेजहरूलाई चाहिँ हामीले पार गर्न सक्नुपर्छ। हाम्रो लाइफ भनेको दुःख सुख सबैलाई सहज तरिकाले लग्ने।
एक्सेप्ट गर्नु पर्यो, दुःख सुख जेसुकै आइपरे पनि
एक्सेप्ट गर्नु पर्यो। हजुर, त्यस्तो गर्न नसकिने। अहिले समाजमा यस्तो विकृतहरू आइरहेछन् कि बच्चाहरू अब त्यति नलेज नभएर बिहा गर्ने, अनि त्यसपछि पछि चाहिँ त्यो सहन नसक्ने, अनि डिभोर्स गर्ने तुरुन्तै, त्यस्तो देखिरहेको छु मैले चाहिँ। म्याच्योर्ड भएर बिहा नगर्ने होइन,
म्याच्योर भएर बिहा गर्ने अनि एकअर्कामा अन्डरस्ट्यान्डिङ भयो र एकअर्काले एकअर्काको अस्तित्व अपनाउन सक्यो।
म्याच्युरिटी हुनुपर्छ।
हजुर, अनि एकअर्काले चाहिँ आफ्नो परिस्थिति म कुन अवस्थामा छु होइन त्यो कुरालाई हेरेर अगाडि बढ्न सक्यो भने चाहिँ
परिस्थिति भनेको मान्छेले बनाउने हो होइन। परिस्थिति श्रीमानलाई हेल्प गर्ने, श्रीमतीलाई हेल्प गर्ने, हामीले मिहिनेत गऱ्यो भने त जे पनि गर्न सकिन्छ नि। लाइफ जतातिर मोड्यो उतै मोडिन्छ कि।
एकअर्कालाई इन्करेज गर्नु पर्यो होइन, एकअर्कालाई त्यति भयो भने चाहिँ त्यो सम्बन्ध दिगो र सुमधुर हुन्छ भन्ने चाहिँ यहाँको भनाइ हो।
हजुर, इन्करेज गर्नुपर्छ।
र दुवैजनालाई कार्यक्रममा धेरै धेरै धन्यवाद छ, यहाँहरूले छोटो रिक्वेस्टमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मनिषाजी।
धन्यवाद मनिषाजी।
यो सहयात्रा कार्यक्रम एकदम लोकप्रिय कार्यक्रम छ, म हेर्दै आएको छु। र अहिले पछिल्लो अवस्थामा धनगढीमा खास गरी सुदूरपश्चिममा अब राम्रो सम्भावना बोकेर तपाईँ देखिनु भएको छ। एसटिएस टेलिभिजनलाई हाम्रो तर्फबाट, हाम्रो दुवैजनाको तर्फबाट हार्दिक धन्यवाद छ र तपाईँहरूको समुज्वल भविष्यको कामना गर्छु। र एउटा मिठो कार्यक्रम ल्याउनु भएको छ। यसले आम परिवारका एउटा सहयात्रासँग अगाडि बढ्ने अरूलाई पनि यसबाट केही प्रेरणा मिलोस् भन्ने चाहना बोकेर तपाईँले जुन कार्यक्रम चलाउनु भएको छ त्यसका लागि धेरै धेरै धन्यवाद। बोलाइदिनु भयो, thank you.
हजुर, यहाँलाई पनि धन्यवाद छ। हजुर, हामीहरूले भर्खरै कुरा गऱ्यौँ टिएन जोशी र उहाँको श्रीमती हुनुहुन्छ मनिषा जोशी। उहाँहरूले हामीलाई एकदमै महत्त्वपूर्ण मेसेज दिनुभएको छ। सम्बन्धलाई टिकाइराख्नको लागि श्रीमान श्रीमतीले एकअर्काको अस्तित्व स्वीकार्न जरुरी छ र आफू कुन धरातलमा छ र कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यो कुरा महसुस गरेर मात्रै भोलिको लागि म यो गर्छु त्यो गर्छु भन्ने कुरालाई चाहिँ औँल्याएर अगाडि बढ्नुपर्छ भनेर जुन एक प्रकारको मेसेज दिनुभएको छ। र सुखमा चाहिँ मात्तिने र दुःखमा आत्तिने गर्ने यो बानी चाहिँ राख्नु हुँदैन र यो कुरा चाहिँ दिमागमा आयो भने चाहिँ सम्बन्धमा केही न केही खटपट हुन सक्छ भन्ने खालको सन्देश दिनुभएको छ। आशा छ उहाँहरूको यो कुरा सुनिसकेपछि तपाईँलाई पनि जीवनमा केही गर्ने एउटा सकारात्मक ऊर्जा मिलेको होला। र यस्तै प्रेरणादायी जोडीलाई लिएर म अर्को हप्ता फेरि पनि यस्तै जोडीसँग उपस्थित हुने बाचा गर्दै यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्ते।